संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलहरूबीच सहमति जुटेको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेताहरू सम्मिलित कार्यदलको हिजो गृह मन्त्रालयमा बसेको बैठकले विधेयकमा यसअघि मिल्न बाँकी रहेका सबै विषयमा सहमति जुटाएको हो। विवादित विषयमा सहमति जुटेसँगै अब नेपालको शान्ति प्रक्रिया छिट्टै टुङ्गोमा पुर्याउन सकिने एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले गम्भीर मानवाधिकार उल्लङ्घन जस्तो पेचिलो विषयमा पनि सहमति भएको र सहमति अनुसार पीडकमाथि 25% सजायको माग दावी लिएर जान पाउने प्रावधान राखिने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बागमती, लुम्बिनी र कर्णाली प्रदेशका नवनियुक्त प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित समारोहमा बागमती प्रदेशका प्रमुख दीपक प्रसाद देवकोटा, लुम्बिनी प्रदेशका प्रमुख कृष्णबहादुर घरती मगर र कर्णाली प्रदेशका प्रमुख यज्ञराज जोशीले शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री, मन्त्रीगण र विशिष्ट व्यक्तित्वको उपस्थिति थियो। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलालको ठूलो योगदान रहेको बताउनु भएको छ। राष्ट्रपति कार्यालयमा हिजो पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण समारोहमा राष्ट्रपति पौडेलले पुष्पलाल नेपाली राजनीतिका एक मूर्धन्य र स्वप्नशील नेता भएको धारणा राख्नुभयो। उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुष्पलालको योगदानको स्मरण गर्नुहुँदै हिंसाबाट नभई लोकतान्त्रिक प्रक्रियाबाट नै समाजका अन्तर्विरोध र सङ्कटहरू समाधान हुन सक्छन् भन्ने धारणा राख्ने नेता रहेको बताउनुभयो। नेकपा एमाले केन्द्रीय कमिटिको उपाध्यक्षमा गुरु बराल मनोनित हुनुभएको छ। नेकपा एमालेको हिजो बसेको केन्द्रीय सचिवालय बैठकले रिक्त रहेको उपाध्यक्ष पदमा स्थायी कमिटी सदस्य बराललाई नियुक्त गर्ने निर्णय गरेको पार्टी महासचिव शंकर पोखरेलले जानकारी गराउनुभयो। बैठकले पार्टी स्थायी कमिटिको सदस्यमा मुकुन्द न्यौपाने र लीलानाथ श्रेष्ठलाई मनोनयन गरेको महासचिव पोखरेलले बताउनुभयो। पार्टी सचिवालय बैठकले केन्द्रीय सदस्यमा 17 जनालाई मनोनयन समेत गरेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टीको कुनै पनि बैठक नगर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले आफ्नो स्वास्थ्यले साथ दिएसम्म सरकारी निवासमा पार्टीका कुनै पनि बैठक नगर्ने घोषणा गर्नुभएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिनुहुने भएको छ। सत्ता सहयात्री दल नेकपा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारीले विश्वासको मत लिन लाग्नु भएको हो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले बागमती नदी प्रणाली, स्मार्ट सिटी, फोहोर मैला व्यवस्थापन लगायतका क्षेत्रमा छिट्टै नतिजा देखिने गरी मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मन्त्रालयमा हिजो काठमाडौँ उपत्यका मेयर्स फोरमका अध्यक्ष चिरीबाबु महर्जन सहितको प्रतिनिधिसँग भएको भेटमा उपप्रधानमन्त्री सिंहले उपत्यकामा देखिएको समस्यालाई समाधान गर्न मन्त्रालयले स्थानीय सरकारसँग सहकार्य गरी काम अघि बढाउने र छिट्टै नतिजा देखिने बताउनुभयो। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय सदाचार नीति ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सभा विकास आर्थिक मामिला तथा सुशासन समितिको हिजो बसेको बैठकमा गृहमन्त्री लेखकले 2074 सालमा मस्यौदा तयार भएको सदाचार सम्बन्धी नीति पारित गरेर लागू गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आन्तरिक रोजगारी सिर्जना र बाध्यकारी वैदेशिक रोजगारी न्यूनीकरण गर्ने सरकारको योजनामा सहयोग गर्न विश्व ब्याङ्कसँग आग्रह गर्नुभएको छ। श्रम मन्त्रालयमा हिजो विश्व ब्याङ्कका देशीय निर्देशक डेभिड सिस्लेनले गर्नुभएको भेटमा उहाँले आन्तरिक रोजगारीलाई दिगो बनाउने र बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्ने सरकारको योजना रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको तत्काल पुनर्संरचना गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा मन्त्री भट्टराईले चिकित्सा शिक्षा आयोगसँग समन्वय गर्ने सन्दर्भमा विगतदेखि नै कमजोरी देखिँदै आएकाले अब बस्ने सिटिभिटी परिषद बैठकले नै पुनर्संरचनाको प्रस्ताव पारित गर्ने बताउनुभयो। र कञ्चनपुरमा बाघको आक्रमण।
खेतमा काम गर्दै गरेकी एकजना महिलाको मृत्यु भएको छ। दोधारा चाँदनी नगरपालिका 2 मा धान खेतमा काम गर्दै गरेकी स्थानीय 23 वर्षकी हिरा साहुलाई बाघले आक्रमण गरेको प्रहरीले जनाएको छ। स्थानीय र प्रहरी मिलेर खोजी गर्दा उखुबारीमा साहुको शव भेटिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। खेतबारीमा काम गर्दा दिउँसै बाघले आक्रमण गरी ज्यान लिन थालेको भन्दै स्थानीय बासिन्दा त्रसित भएका छन्। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो।
सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो।
रेडियो नेपाल,
रेडियो नेपाल,
रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2081 साल साउन महिनाको 18 गते शुक्रबार, श्रावण कृष्ण त्रयोदशी, तदनुसार अगस्त 2 तारिक सन् 2024, नेपाल सम्बत 1144। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीका विवादित सबै विषयमा प्रमुख दलबीच सहमति जुटेको छ। यसै प्रसंगलाई आजका अधिकांश पत्र पत्रिकाले मुख्य खबर बनाएका छन्। पहिलो समाचार लिँदैछौं गोर्खापत्रबाट। टीआरसी विधेयकमा ब्रेक थ्रु शीर्षकमा गोर्खापत्रको मुख्य समाचार रहेको छ। विस्तृत शान्ति सम्झौता भएको झण्डै 18 वर्ष भइसक्दा पनि संक्रमणकालीन न्यायको विषय निष्कर्षमा पुग्न नसकिरहेका बेला कार्यदल स्तरमा भएको समझदारीलाई शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि ब्रेक थ्रुका रूपमा हेरिएको छ। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन टीआरसी 2071लाई संशोधन गर्न बनेको विधेयकमा कार्यदलका सदस्यहरूबीच हिजो सहमति भएको हो। गृह मन्त्रालयमा कार्यदल सदस्य एवं गृहमन्त्री रमेश लेखक, नेपाल कम्युनिष्ट पार्टी एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माबीच सहमति भएको हो। टीआरसी विधेयकका 4 बुँदा विवादित भएपछि गत असार 13 गते तत्कालीन सरकारले 3 सदस्यीय कार्यदल गठन गरेर निरूपण गर्न कार्यादेश दिएको थियो। माओवादी केन्द्रका उपमहासचिव एवं कार्यदल सदस्य शर्माले कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया, सचिव फणेन्द्र गौतम, कानून न्याय मानवाधिकार समिति सभापति विमला सुवेदी सहित सदस्य र कार्यदलका सदस्य विज्ञहरू बसेर टीआरसी विधेयकमा सहमति गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, टीआरसीका विवादित 4 बुँदामा सहमति कायम गर्न कार्यदल गठन गरियो। कार्यदलका 6वटा बैठक बसेपछि सरोकारवाला निकायसँग छलफल गरेर समझदारी भयो। अब कार्यदलको प्रतिवेदन प्रधानमन्त्री सहित शीर्ष नेतृत्वलाई बुझाउनेछौं। टीआरसी विधेयकमा ब्रेक थ्रु गोर्खापत्रको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई नयाँ पत्रिकाले शान्ति प्रक्रिया निष्कर्षोन्मुख शीर्षकमा मुख्य खबर प्रकाशित गरेको छ। सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच 5 मंगिर 2063मा भएको विस्तृत शान्ति सम्झौता अनुसार नेपालको शान्ति प्रक्रिया निष्कर्षोन्मुख भएको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीका विवादित सबै विषयमा प्रमुख दलबीच सहमति जुटेसँगै कानून अनुसार शान्ति प्रक्रियाका बाँकी काम टुंग्याउने आधार तयार भएको छ। यद्यपि 4 बुँदे समझदारी अनुसार टीआरसी सदनबाट पारित हुन बाँकी छ।
विधेयकका विवादित विषयमा सहमति जुटाउन बनेको सहजीकरण संयन्त्रको हिजो बसेको बैठकले सरोकारवाला सबै पक्ष र विज्ञहरूको सल्लाह सुझावका आधारमा पीड़ितलाई न्याय दिने कानूनी आधार तयार गर्ने सहमति जुटाएको हो। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटेसँगै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने राजनीतिक आधार तयार भएको छ। कार्यदल सदस्य समेत रहनुभएका गृहमन्त्री रमेश लेखकले विधेयकका चारवटा विषयमा लामो छलफलपछि सहमति जुटेको बताउनुभयो। उहाँका अनुसार नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, मेलमिलाप र क्षमादान गर्नका लागि पीड़ितको सहमति आवश्यक हुने लगायतका रहेका छन्। विवाद यहाँ थियो उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या लेख्ने कि दोहोरो भिडन्त बाहेक गरिएको हत्या राख्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीड़ितको स्वतन्त्र सहमति नभएमा के गर्ने, द्वन्द्वमा संलग्न बालसेनालाई परिपूरण राहत र सहयोगमा समेट्दा कसरी शब्दको प्रयोग गर्ने, घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोक्ने भन्ने चार विषयमा विवाद थियो। त्यसमाथि संयन्त्रले लगातार छलफल गरिरहेको थियो। कुरा यसरी मिल्यो अर्को उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ, कार्यदल सदस्यहरूका अनुसार विधेयकका चारवटा विषयमा लामो छलफलपछि सहमति जुटेको छ। नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएका हत्यालाई हत्याको परिभाषाभित्र समावेश गर्ने, मेलमिलाप र क्षमादान गर्नका लागि पीड़ितको सहमति आवश्यक हुने, द्वन्द्वका क्रममा ज्यान गुमाएका वा घाइते भएका सुरक्षाकर्मीका परिवार र बहिर्गमित लडाकुलाई राहत, क्षतिपूर्ति र परिपूरण प्रदान गर्ने सहमति भएको छ। साथै द्वन्द्वकालीन घटनामा पीड़ितको सहमति नभए महान्यायाधिवक्ता समक्ष सिफारिस गर्ने र वर्तमान फौजदारी कानून अनुरूपको दण्डमा सजाय नभई संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार गर्ने समझदारी भएको छ। यसरी जुट्यो सहमति टीआरसीमा। कार्यदलका सदस्य जनार्दन शर्माको भनाइलाई नयाँ पत्रिकाले समावेश गरेको छ। कांग्रेस सहमतिकै पक्षमा थियो। एमालेबाट पनि शान्ति प्रक्रिया टुंग्याउने कुरा भइसकेपछि वातावरण सहज बन्यो र यसलाई टुंग्याउनै पर्छ भन्ने प्रतिबद्धता साथ हामी अघि बढ्यौं। हामी एउटा मात्र विकल्पमा अड्केनौं, एकपछि अर्को विकल्प खोज्दै सहमतिको बिन्दुमा अघि बढ्यौं। विगतबाट शिक्षा लिँदै अघि बढ्दा विवादित विषय टुंग्याउने वातावरण बन्यो। कार्यदलका सदस्य जनार्दन शर्माको भनाइ थियो यो। के छ विधेयकको अवस्था, के हुन्छ अबको प्रक्रिया, अर्को उपशीर्षक दिँदै नयाँ पत्रिका लेख्छ। यहाँ कानून समितिका सभापति विमला सुवेदीको भनाइलाई उल्लेख गरिएको छ। 15 महिनादेखि कानून न्याय तथा मानवाधिकार समितिमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयकमा दलहरूबीच सहमति भएसँगै प्रक्रियामा अगाडि बढ्ने भएको छ। विधेयक 25 फागुन 2079मा प्रतिनिधि सभामा दर्ता भएको थियो। कानून समिति सभापति विमला सुवेदीले कार्यदलले जुटाएको सहमति उच्च नेतृत्व तहमा छलफल भएर टुङ्गिएपछि समितिले पारित गरेर सदनमा प्रस्तुत गर्ने बताउनुभयो। संसद सचिवालयका अनुसार समितिले संशोधन सहितको प्रतिवेदन सभामा पेश गरेपछि प्रतिनिधि सभामा छलफल हुनेछ। समितिले गरेको संशोधनमा दफावार छलफल भई प्रतिनिधि सभाबाट विधेयक पारित हुनेछ। के छ विधेयकको अवस्था, के हुन्छ अबको प्रक्रिया, कानून समिति सभापतिको भनाइलाई नयाँ पत्रिकाले उल्लेख गरेको छ। शान्ति प्रक्रिया निष्कर्षोन्मुख शीर्षकमा नयाँ पत्रिकाको मुख्य समाचार रहेको छ भने यसै प्रसंगलाई संक्रमणकालीन न्यायमा ब्रेक थ्रु शीर्षकमा अन्नपूर्णले पनि मुख्य समाचार प्रकाशित गरेको छ। एमाले सचिवालय बैठक, उपाध्यक्षमा बराल, 7 प्रदेशमा नयाँ इन्चार्ज शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार छापेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको उपाध्यक्षमा गुरूप्रसाद बराल मनोनित हुनुभएको छ। हिजो बसेको एमालेको सचिवालय बैठकले स्थायी कमिटी सदस्य बराललाई उपाध्यक्षमा मनोनित गर्ने निर्णय गरेको पार्टीका महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो।
नेकपा एमालेका उपाध्यक्ष सुवास नेङवाङको 2080 साल भदौ 26 गते निधन भएपछि सो पद रिक्त रहेको थियो। पार्टी उपाध्यक्षमा मनोनित बराल यसअघि स्थायी कमिटी सदस्य तथा बागमती प्रदेश इन्चार्जको जिम्मेवारीमा रहनु भएको थियो। बैठकले मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई स्थायी कमिटी सदस्यमा मनोनित गरेको छ। नेउपाने नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीबाट एमालेमा प्रवेश गर्नुभएको थियो। सातै प्रदेशमा एमाले नयाँ इन्चार्ज तोकेको छ। एमाले सचिवालय बैठक, उपाध्यक्षमा बराल, सात प्रदेशमा नयाँ इन्चार्ज। गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। भैरवालाई सातामा 4 दिन बैंककसँग जोड्दै थाई एयर एसिया शीर्षकमा कान्तिपुरले मुख्य समाचार प्रकाशित गरेको छ। थाई एयर एसियाले बैंकक भैरवा सातामा 4 दिन उडान गर्ने भएको छ। नागरिक उड्डयन प्राधिकरणले बैंकक मुख्यालय भएको यो एयरलाइन्सलाई भैरवाको उडानको अनुमति हिजो दिएको हो। थाई एयर एसियाले नेपालका लागि दैनिक उडान अनुमति मागेको थियो। प्राधिकरणका एक उप महानिर्देशकले भन्नुभयो, सातामा 4 दिन भैरवा र 3 दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अनुमति दिइएको छ। उहाँका अनुसार प्राधिकरण अन्तर्गत Aviation Safety and Security Regulation निर्देशनालय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासन हुँदै प्राधिकरणमा पुगेको प्रस्तावलाई महानिर्देशक प्रदीप अधिकारीले सदर गर्नुभएको हो। थाई एयर एसियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसो 2 देखि 3 बजेको उडान समय तालिका उपलब्ध गराउने भनिएको छ। भैरवाको समयबारे थाई एयर एसियाले नै माग गरे अनुसार समय दिइने प्राधिकरणले जनाएको छ। भैरवालाई सातामा 4 दिन बैंककसँग जोड्दै थाई एयर एसिया कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। आँखै अगाडि घिसार्दै लग्यो बाघले शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 कमल शाही टोलकी 26 वर्षीय हिराकुमारी शाहको ज्यान लिने बाघ खोज्न हात्ती परिचालन गरिएको छ। हिजो बिहान 10:30 बजेतिर बाघको आक्रमणबाट शाहको मृत्यु भएको थियो। बाघ खोजीका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जका 4 हात्ती परिचालन गरिएका हुन्। आफ्नै धानबारी गोड्न गएकी हिरालाई नजिकै उखुबारीमा लुकेर बसेको बाघले आक्रमण गरेको थियो। ठूलो क्षेत्र रहेको उखुबारी भित्रै बाघ रहेको निष्कर्षसहित हात्ती परिचालन गरिएको निकुञ्जका सूचना अधिकारी मनोज कुमार ऐरले बताउनुभयो। बाघ नियन्त्रण गर्न चिकित्सकको टोलीले हाटगन हानेर बेहोस बनाउँछ। उहाँले भन्नुभयो, बेहोस भएको बाघलाई नियन्त्रणमा लिन्छौं। निकुञ्जमा वन्यजन्तु नियन्त्रण उद्धारका लागि जनशक्ति र स्रोत डाट गन भए पनि औषधि नहुँदा बर्दियाबाट मगाएको उहाँले बताउनुभयो। ठूला वन्यजन्तु बेहोस पार्न जताततै औषधि पाइँदैन। उहाँले भन्नुभयो, हामीसँग पनि नभएकाले बर्दिया राष्ट्रिय निकुञ्जबाट मगाएका हौं। आँखै अगाडि घिसार्दै लग्यो बाघले नयाँ पत्रिकाको अग्र पृष्ठको समाचारको शीर्षक हो यो। शुक्ला फाटामा पाटेबाघ व्यवस्थापनमा चुनौती शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा पाटेबाघको संख्या बढेसँगै व्यवस्थापनमा चुनौती थपिएको छ। क्षेत्रफलमा सानो भए पनि यो निकुञ्जमा बाघको संख्या 36 पुगेसँगै व्यवस्थापनमा चुनौती थपिएको हो। सन् 2018मा 16वटा बाघ रहेका थिए। त्यसको 4 वर्षपछि सन् 2022मा गणना गर्दा यो निकुञ्जमा पाटे बाघ बढेर 36 पुगेका छन्। निकुञ्जको घाँसे मैदान र चौधर नदीको किनारमा बाघको घनत्व बढी देखिएको निकुञ्ज कार्यालयले जानकारी दिएको छ। बाघको घनत्व बढिरहेका क्षेत्र निकुञ्जको बीच क्षेत्रमा पर्दछन्। निकुञ्जका सूचना अधिकारी मनोज एरले भन्नुभयो, संख्या बढे पनि मानव र बाघ बीचको द्वन्द्वका घटना अरू ठाउँको जस्तो भयावह छैन। बाघको घनत्व निकुञ्जको बीच क्षेत्रमा पर्ने गरेका कारण मान्छेलाई हानि नोक्सानी नभएको एयरको भनाइ छ। निकुञ्जभित्रै बाघको आहारा प्रजाति बढिरहेका कारण बाघ निकुञ्जबाट बाहिर निस्कने सम्भावना कम रहेको उहाँको भनाइ छ। सन् 2022मा गरिएको राष्ट्रिय बाघ गणनाको तथ्याङ्क अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटेबाघको आहारा प्रजातिको घनत्व प्रति वर्ग किलोमिटरमा 146.2 रहेको छ, जुन नेपालमा पाटेबाघ पाइने तराईका निकुञ्जमध्ये सबैभन्दा बढी हो। पाटेबाघको आहारा चितल हुन्। बाघको आक्रमणबाट युवतीको मृत्यु उपशीर्षकमा गोर्खापत्र लेख्छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट हिजो एक युवतीको ज्यान गएको छ। दोधारा चाँदनी नगरपालिका 2 का 23 वर्षीय हिरा शाहको बाघले ज्यान लिएको हो। खेतमा काम गरिरहेका बेला उखुबारीबाट निस्केको बाघले झम्टेर उहाँको ज्यान लिएको निकुञ्ज कार्यालयले जानकारी दिएको छ। शुक्लाफाटामा पाटे बाघ व्यवस्थापनमा चुनौती शीर्षकमा गोर्खापत्रको भित्री पृष्ठमा समाचार छ। गोर्खापत्रकै भित्री पृष्ठमा मृत भेटियो चितुवा शीर्षकमा समाचार रहेको छ। एकपछि अर्को गरी चितुवा मृत अवस्थामा भेटिन थालेका छन्। गत जेठ 3 गते डडेलधुराको नवदुर्गा गाउँपालिकाको एक जंगलमा पोथी चितुवा मृत अवस्थामा भेटिएको थियो। साउन 1 गते गन्याबधुराको जंगलमा भाले चितुवा मृत अवस्थामा भेटिएको छ भने हिजो अजयमेरू गाउँपालिकाको जंगलमा एक चितुवा मृत फेला परेको छ। अजयमेरू गाउँपालिका 3 भद्रपुरको जंगलमा एक चितुवा मृत फेला परेको डिभिजन वन कार्यालयका निमित्त प्रमुख सुरेश चन्द्र ऋषिले जानकारी दिनुभयो। मृत भेटियो चितुवा गोर्खापत्रको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्रपत्रिकाले छापेका बाँकी प्रसंग। नर्सिङ पढ्न 12 कक्षा उत्तीर्ण हुनै पर्ने शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। नर्सिङ पढ्न 12 कक्षा उत्तीर्ण हुनुपर्ने व्यवस्था गर्न लागि छ। चिकित्सा शिक्षा आयोगले यस विषयमा अध्ययन गरिरहेको छ। एउटा कार्यदलले दिएको प्रतिवेदन पारित गरेर आयोगले नर्सिङ शिक्षा अध्ययन अध्यापन सम्बन्धी मापदण्ड निर्माणलाई अन्तिम चरणमा पुर्याएको छ। आयोगका सदस्य सचिव कृष्ण प्रसाद काप्रीका अनुसार मापदण्डलाई अन्तिम निष्कर्षमा पुर्याउन यससँग सम्बन्धित विभिन्न निकायसँग छलफल भइरहेको छ। नर्सिङ पढ्न 12 कक्षा उत्तीर्ण हुनै पर्ने गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सीधा कुरा विरुद्ध अदालतको अपहेलनाको फैसला भदौ 6 गते शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले अदालतको अपहेलना मुद्दामा सीधा कुरा नामक अनलाइन र युट्युब च्यानलका प्रकाशक कार्यकारी सम्पादक विरुद्धको मुद्दा भदौ 6 गते फैसलाको मिति तोकेको छ। अदालतको बृहत्पूर्ण इजलासले हिजो उक्त मुद्दामा सुनवाई गरी फैसलाको मिति निर्धारण गरेको हो। सर्वोच्चका सूचना अधिकारी गोविन्द घिमिरेका अनुसार मुद्दाको बहसमा सहभागी कानून व्यवसायीहरूलाई 15 दिनभित्र बहस नोट पेश गर्ने समय दिइएको छ। त्यसपछि भदौ 6 गते निसुको मिति तोकिएको घिमिरेले जानकारी दिनुभयो। सीधा कुरा विरुद्ध अदालतको अपहेलनाको फैसला भदौ 6 गते शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा खबर छापेको छ। उपत्यकामा खोला किनार 40 मिटर भित्र संरचना निषेध शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। काठमाडौँ उपत्यकाका मुख्य नदी किनारको दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने भएको छ। मन्त्री परिषदले बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय 2065 मंगिर 1 मा गरेकामा सर्वोच्च अदालतले गत पुस 3 मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको परमादेशलाई काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा लाने भएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले मन्त्री परिषद निर्णय र सर्वोच्चको परमादेश स्मरण गराउँदै निर्माण निषेधित क्षेत्रभित्र मापदण्ड विपरीत कार्य नगर्न आग्रह गर्नुभएको हो। उहाँले निषेधित क्षेत्रको 40 मिटरभित्र सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माणका लागि अनुमति नमिल्ने जनाउनु भएको छ। उपत्यकामा खोला किनार 40 मिटरभित्र संरचना निषेध शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। त्रिशुलीमा अझै एक साता बस खोजिने शीर्षकमा नागरिकको अग्रपृष्ठमा समाचार रहेको छ। मोगलिन नारायण घाट खण्ड अन्तर्गत सिमलतालबाट त्रिशुली नदीमा खसेर हराइरहेका दुईवटा बस र यात्रु खोज्न सरकारले अझै एक साता प्रयास गर्ने भएको छ। असार 27 गते राति सिमलतालमा गएको पहिरोले बगाएर दुईवटा बस त्रिशुलीमा खसेका थिए। सरकारले नदीमा खसेका बस र यात्रु खोज्न असार 28 गतेदेखि निरन्तर प्रयास गरे पनि अहिलेसम्म सफलता मिलेको छैन। त्रिशुलीमा अझै एक साता बस खोजिने नागरिकको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सातामै झण्डै खर्बको सेयर किनबेच शीर्षकमा कारोबारले मुख्य खबर प्रकाशित गरेको छ। यो साता झण्डै 1 खर्ब रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। नयाँ सरकार गठन र नयाँ मौद्रिक नीति आएसँगै उकालो लागेको सेयर बजार दैनिक जसो बढिरहेको छ। यो साता नेप्से परिसूचक घटेका दिनमा पनि कारोबार रकम उच्च नै आएको छ। यो साता कारोबार रकममा नयाँ कीर्तिमान समेत कायम भएको छ। साताभरमा 95 अर्ब 73 करोड 83 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सातामै झण्डै खर्बको सेयर किनबेच कारोबारको मुख्य समाचारको शीर्षक हो यो। हरेक पटक विदेश जाँदा $2500 सटही सुविधा पाइने शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा खबर प्रकाशित गरेको छ। अब विदेश भ्रमणमा जाने नेपालीले हरेक पटक बढीमा 2500 अमेरिकी डलरका दरले विदेशी मुद्रा सटही सुविधा पाउने भएका छन्। गत शुक्रबार नेपाल राष्ट्र बैंकले जारी गरेको यस वर्षको मौद्रिक नीतिमा घोषणा भएका व्यवस्था कार्यान्वयनमा आएसँगै नागरिकले यो सुविधा पाउने भएका हुन्। हरेक पटक विदेश जाँदा $2500 सटही सुविधा पाइने कान्तिपुरको अर्थपृष्ठको समाचारको शीर्षक हो यो। 7 महिनामा भित्रिए 6.5 लाख पर्यटक शीर्षकमा नयाँ पत्रिकाले अर्थपृष्ठमा समाचार छापेको छ। चालु वर्ष 2024 को पहिलो 7 महिना जनवरी जुलाईसम्म 6,47,615 पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। अघिल्लो वर्ष 2023 को 7 महिनामा 5,34,207 र सन् 2022 को 7 महिनामा 2,85,363 पर्यटक भित्रिएका थिए। अर्थात् कोभिड महामारी कम हुँदै गएपछि विदेशी पर्यटक आगमन संख्या पनि बढ्दै गइरहेको छ। 7 महिनामा भित्रिए 6.5 लाख पर्यटक नयाँ पत्रिकाको अर्थपृष्ठको समाचार हो यो। सबैभन्दा धेरै दुर्घटना दुई पाङ्ग्रेको शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै सवारी दुर्घटना दुई पाङ्ग्रेको हुने गरेको छ। 3 वर्षको सड़क दुर्घटना तथ्याङ्कका आधारमा सबैभन्दा बढी दुई पाङ्ग्रे अर्थात् मोटरसाइकल र स्कुटरको दुर्घटना भएको पाइएको छ। ट्राफिक प्रहरीको कारबाहीमा पनि सबैभन्दा धेरै मोटरसाइकल र स्कुटर नै परेका छन्। मोटरसाइकल पछि कार, भ्यान र जीप बढी दुर्घटनामा पर्ने गरेका छन्। सबैभन्दा धेरै दुर्घटना दुई पाङ्ग्रेको गोर्खापत्रको अग्रपृष्ठको समाचार हो। कार्यक्रम अखबारमा अब सम्पादकीय विमानस्थलको सुरक्षा शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै जहाज दुर्घटना हुँदा समेत उद्धार कार्यमा शीघ्र पहुँच पुग्न नसकेको विगतका घटनाले देखाउँछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार गत साउन 9 गते भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटनासहित हालसम्म त्रिभुवन विमानस्थल परिसरमा 5वटा हवाई दुर्घटना भइसकेका छन्। यी दुर्घटनामा परेर 72 जनाको मृत्यु भएको छ भने 278 जना गम्भीर घाइते भएका छन्। विमानस्थलको सुरक्षा गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। मन्त्री कारखाना भइरहेका प्रदेश शीर्षकमा अन्नपूर्णको सम्पादकीय रहेको छ। कान्तिपुरले साना दलमाथि शक्ति अभ्यास, राजनीतिक गर्मी बढाउने प्रयास शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। राष्ट्रदूत की दलदूत शीर्षकमा नागरिकको सम्पादकीय रहेको छ भने कोदो दिवसको औचित्य शीर्षकमा कारोबारले सम्पादकीय प्रकाशित गरेको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, कार्यक्रम अन्तरसंवादबाट म बाबुराम तिमिल्सिना। कार्यक्रम अन्तरसंवादमा हामी समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दछौँ। आदरणीय श्रोताहरू, 18 वर्षदेखि चर्चामा रहेको र 10 वर्षदेखि प्रक्रियामा रहेको संक्रमणकालीन न्याय निरूपणका सन्दर्भमा प्रमुख राजनीतिक दलहरूबीच सहमति जुटेका खबरहरू यति बेला सार्वजनिक भइरहेका छन्। प्रमुख दलहरूले संक्रमणकालीन न्याय निरूपणका विषयमा गाँठो पुगेका हिसाबले समेत व्याख्या विश्लेषण गरिरहेका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐनको संशोधन विधेयक अहिले संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिमा छलफलका क्रममा रहेको छ। दलीय सहमति अनुसार संशोधन विधेयक अगाडि बढे आवश्यक कानूनले छिट्टै मूर्त रूप पाउनेछ। आजको अन्तरसंवाद कार्यक्रममा हामी संक्रमणकालीन न्यायका विषयमा दलहरूबीच भएको सहमति र कानून कार्यान्वयनको चुनौती लगायतका विषयमा केन्द्रित भएर नेकपा एमालेका नेता, सांसद तथा सत्ता पक्षका मुख्य सचेतक महेश बर्तौलासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम अन्तरसंवादमा।
हस्, धेरै धन्यवाद छ यहाँलाई।
लामो समयको रसाकसी, छलफल र अन्यलताका बीचमा संक्रमणकालीन न्याय निरूपणका विषयमा प्रमुख दलहरूबीच सहमति जुटेको भनिएको छ। यी खबरहरू अहिले बाहिर सार्वजनिक पनि भइरहेका छन्। के कसरी सहमति जुटाउनु भयो यहाँले? यहाँ त संयन्त्रमा नेकपा एमालेका तर्फबाट सहभागी सदस्य पनि हुनुहुन्छ।
यहाँले पृष्ठभूमिमा पनि भन्ने हुनुहुन्थ्यो, यो लामो समयदेखि वास्तवमा विभिन्न हिसाबले यो उल्झनमा पर्दै आइरहेको प्रक्रिया र विषय हो। हाम्रो संसदमा 79 फागुन 25 गते टिआरसीसँग सम्बन्धित बिल विधेयक संसदमा संशोधन विधेयक दर्ता भयो। 80 साल वैशाख 5 गते संसदको मानवाधिकार तथा कानुन न्याय तथा मानवाधिकार समितिमा त्यो विधेयक संसदीय समितिमा आयो। त्यसले यो विधेयकमाथि उपसमिति नै बनाएर पनि काम गर्यो। हामीले लामो छलफल चलायौँ, विभिन्न स्टेक होल्डरहरूसँग पनि छलफल चलायौँ। तथापि पनि लामो समयदेखि हामीले पनि टुङ्गो लाउन सकिरहेका थिएनौँ यो समितिमा। यसमा विभिन्न खालका उल्झनहरू थिए र विशेष गरी उपसमितिले चारवटा विषय आइडेन्टिफाई गरेको थियो। केही विषयहरूमा विवाद जस्तो, असहमति जस्तो र थप छलफल गर्नुपर्छ भनेर केही निष्कर्षहरू निकालेको थियो। विशेष गरी हत्याको सन्दर्भमा, हत्याको परिभाषाका सन्दर्भमा क्रस फायरिङभन्दा बाहिर गरिएका हत्या भन्ने कि आर्बिट्रेरी किलिङ भन्नेमा पनि एउटा क्वेसन थियो। अर्को कुरा बाल सेनाको विषयमा एउटा प्रश्न थियो।
सुरक्षाकर्मीका पीडित परिवार र घाइते अपाङ्गहरूका सन्दर्भमा पनि त्यहाँ प्रश्न थियो, कसरी यसलाई एडजस्ट गर्ने भन्ने कुरा। अर्को विषय भनेको सिङ्गो यो कानुनले यहाँले पनि बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने भनेको यो सिङ्गो टिआरसीबीले दुईटा